सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज चाहिँ हाम्रो सबैजनालाई पर्ने आइपिओ चाहिँ खुलिसकेको छ, जुन रहेको छ सोलु हाइड्रो पावरको। यसको विषयमा जानकारी दिनेछु। यसको कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र हामीले के कति किता आवेदन दिनुपर्नेछ र सम्पूर्ण साथीहरूलाई चाहिँ पर्नेछ यो आइपिओ 10 किताको दरले त सम्पूर्णलाई पर्नेछ र हामीले कति कितासम्म चाहिँ एप्लाई गर्दाखेरि उपयुक्त रहनेछ यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ आजको चाहिँ हाम्रो नेप्से इन्डेक्स के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिने प्रयास गर्छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज चाहिँ हाम्रो नेप्से परिसूचक पहिलो कारोबार दिन आज हाम्रो नेप्से परिसूचक बढेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि 2622 दशमलव बिन्दुमा पुगेको छ भने आज हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ आज हाम्रो नेप्से परिसूचक 39.2 अङ्कले बढेर बन्द भएको छ। आज सेन्सिटिभ इन्डेक्स पनि बढेको छ। आज सेन्सिटिभ इन्डेक्स 7.63 अङ्कले बढेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 03.05 अङ्कले बढेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्स भइहाल्यो र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 2.66 अङ्कले बढेको छ। आज चाहिँ कारोबार चाहिँ के कति भएर रह्यो भन्दा आज चाहिँ हाम्रो 4 अर्ब 68 करोड रुपैयाँ बराबरको चाहिँ कारोबार भयो भने आज चाहिँ कुरो गर्नुपर्दा 334 स्टकको चाहिँ कारोबार भयो। 334 स्टकको चाहिँ 76,028 पटकको कारोबारमा चाहिँ आज चाहिँ 6 अर्ब 28 करोड 67 लाख 33 हजार रुपैयाँ बराबरको चाहिँ कारोबार भयो भने आज चाहिँ 1 करोड 33 लाख 81 हजार किता चाहिँ सेयर किनबेच भएको छ। आज चाहिँ कुन कुन सेयरको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भयो यसको विषयमा म हजुरहरूलाई चाहिँ छोटो जानकारी दिनेछु भने अर्को रहेको छ आज चाहिँ हाम्रो कुन कुन कम्पनीको चाहिँ घट्यो यसको विषयमा पनि म जानकारी दिनेछु। आज तीनवटा सेयरको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जुन रहेको छ सागर डिस्टिलरी, यो चाहिँ प्रत्येक दिन चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको छ भने बन्दीपुर केबल क्यार पनि भर्खरै हाम्रो नेप्सेमा सूचीकृत भएको र झापा इनर्जी पनि भर्खरै हाम्रो नेप्सेमा सूचीकृत भएको कम्पनी तीनवटा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने आज चाहिँ 8% भन्दा बढी चाहिँ स्वस्तिक लघु वित्तीय संस्थाको चाहिँ सेयर मूल्य बढेको छ। यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने पिपुल्स हाइड्रो पावर कम्पनीको चाहिँ 6.56 अङ्कले चाहिँ सेयर आज चाहिँ बढेको छ भने ह्याङदिक ग्रुपको चाहिँ सेयर मूल्य 6%ले घटेको छ। आज चाहिँ 13वटा उपसमूहमध्ये 12वटा उपसमूहको परिसूचक बढेको छ भने एकवटा उपसमूहको परिसूचक घटेको छ। आजको कुरो गर्नुपर्दा जीवन बिमा उपसमूहको परिसूचक 2.55 अङ्कले बढेको छ भने परिसूचक 2.55 अङ्कले बढेको छ भने ब्याङ्किङ र विकास ब्याङ्कको कुरो गर्नुपर्दा 2%ले बढेको छ भने होटल तथा पर्यटन जलविद्युत प्रशोधन उपसमूहको पर्यटन अन्य परिसूचक भने आज चाहिँ 1%ले बढेको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने आज भर्खरै हाम्रो एउटा आइपिओ खुलेको छ, जुन आइपिओ रहेको छ सोलु हाइड्रो पावर। सोलु हाइड्रो पावरको आइपिओ चाहिँ आजदेखि मङ्सिरको 7 गतेबाट चाहिँ आइपिओ खुल्ला बिक्री खुल्ला भएको छ भने यसले चाहिँ कम्पनीले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रुझान रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गरेको छ र यस आइपिओमा चाहिँ हजुरहरूलाई कुरो गर्नुपर्दा सम्पूर्णलाई चाहिँ आइपिओ पर्नेछ र 10 किताको दरले त सम्पूर्णलाई आइपिओ पर्नेछ भने यसमा चाहिँ के कति किता एप्लाई गर्न सक्छौँ यसको विषयमा म हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिनेछु। यसले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रुझान रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गरेको भने कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 10 अर्बको चाहिँ 20% हुन आउने 2 अर्ब रुपैयाँ बराबरको चाहिँ 2 करोड किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ। यसमा चाहिँ हेर्ने हो भने लामो समय पछाडि मैले हजुरहरूलाई भन्ने गरेको थिएँ सबैजनालाई पर्ने आइपिओ खुल्दैछ। यस आइपिओ चाहिँ सबैजनालाई पर्नेछ, जसमा चाहिँ वैदेशिक रुझान रहने साथीहरूको कुरो गर्दैछु मैले, जसमध्ये चाहिँ 1 अर्ब रुपैयाँ बराबरको चाहिँ मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 1 करोड किता सेयर निष्कासन गर्ने आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि त झन् सबैलाई पर्ने लगभग पुग्ने नै भइहाल्यो। आयोजना प्रविधि स्थानीय बासिन्दाहरूमा चाहिँ कसले भर्न पाउनुहुन्छ यसको विषयमा म छोटकरीमा जानकारी दिनेछु। आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको सोमध्ये चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको चाहिँ सोलु दुधकर्ण नगरपालिका वडा नम्बर 1, 7 र थुङलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 को स्थानीय बासिन्दाहरूले चाहिँ 40% अर्थात् 40 लाख किता चाहिँ भर्न पाउनुहुनेछ भने सोलु दुधकोशी गाउँपालिका र थुङलुङ नगरपालिकाकोले चाहिँ अति प्रभावित बाहेक अन्य वडामा बाहेकले चाहिँ 60% अर्थात् 60 लाख किता चाहिँ यसले बाँडफाँड गरिनेछ भने यसको साथै यसले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 10% हुने 10 करोड रुपियाँ बराबरको चाहिँ प्रति सेयर यसको पनि मात्र 100 रुपियाँको मूल्यको दरले चाहिँ 10 लाख किता सेयर भने सरकारबाट चाहिँ श्रम स्वीकृति लिई लगभग 1 लाखजनालाई चाहिँ पर्नेछ 10 किताको दरले भने। यसमा चाहिँ हजुरहरूले चाहिँ वैदेशिक रोजगार रहनुहुने साथीहरूले चाहिँ 20 किताको लागि एप्लाई गर्दाखेरि चाहिँ उपयुक्त रहनेछ, किनभने यसमा चाहिँ सबैजनालाई पर्नेछ। त्यही भएर हजुरहरूले चाहिँ ढुक्क भएर चाहिँ यसमा एप्लाई गर्नुहोला। कुनै हजुरहरूले चाहिँ यसमा एप्लाई गर्नको लागि चाहिँ परेन परेन भनेर धेरैजनाको गुनासो रहेको थियो। यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ सो आइपिओमा चाहिँ हामीले चाहिँ 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ हामीले 1 लाख किताको लागि आवेदन दिन सक्नेछौँ। तर हजुरहरूले चाहिँ लगभग लगभग 150 किताको लागि आवेदन दिँदा पनि हजुरहरूसँग पैसा छ भनेदेखि चाहिँ दिँदा पनि फरक पर्ने देखिँदैन। यसले चाहिँ अति प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ निष्कासन बन्द छिटोमा चाहिँ मङ्सिरको 21 गते रहनेछ भने वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ 21मा चाहिँ मङ्सिरको 21मा चाहिँ हुनेछ ढिलोमा भने, नभए 10 गते नै यसको चाहिँ आइपिओ बन्द हुनेछ। ढिलोमा चाहिँ मङ्सिरको 21 भनेछ, 10मै लगभग बन्द हुने छ होला। आइपिओ निष्कासनको लागि गराएको रेटिङको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ इग्रा क्रेडिट रेटिङले चाहिँ इग्रा नेपालले चाहिँ डबल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ भने कम्पनीले चाहिँ निर्माण गरेको चाहिँ यसले चाहिँ 82 मेगावाटको चाहिँ तल्लो सोलु जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ। यसको लागतको कुरो गर्नुपर्दा 16 अर्ब 30 करोड 40 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट चाहिँ कति लागत लाग्छ भने 19 करोड 88 लाख रुपियाँ रहेको छ भने सो जलविद्युत चाहिँ अनुमति वर्ष भनेको 25 वर्ष बाँकी रहेको छ भने यस आयोजनामा चाहिँ साधारण लगानीको फिर्ता हुने समय भने चाहिँ 12 वर्ष 9 महिना रहेको छ। यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा हाम्रो नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा यसले नियुक्ति गरेको छ भने यसले चाहिँ आइएमबी ब्याङ्कको चाहिँ सल्लेरी सोखलु शाखाबाट पनि आयोजना प्रविधि स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने तिलिङ्गा सोलु खुम्बुबाट पनि आवेदन दिन सकिनेछ। यसले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि चाहिँ खरिद गर्ने को लागि चाहिँ दस्तखत बापतको यसले चाहिँ 2 रुपियाँ शुल्क लाग्नेछ भने हजुरहरूलाई पनि कतिपय ब्याङ्कका अनुसार फरक पर्नेछ। राष्ट्र वाणिज्य ब्याङ्कले नलिएको पनि छ भने अरू अरू ब्याङ्कले 2 रुपियाँ 4 रुपियाँसम्म 5 रुपियाँसम्म चार्ज काट्ने गर्दछ। र हजुरहरूले चाहिँ कृपया यहाँ भर्नु भएको छैन भने यस सोलु हाइड्रो पावरको चाहिँ आइपिओ भर्नुहोला। यसमा चाहिँ भर्दा भर्दा नपर्नेहरूलाई पनि सबैजनालाई पर्नेछ। हजुरहरू ढुक्क भएर भर्नुहोला। यति भन्दै म रञ्जित बिदा चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिएर साथ दिनुभएकोमा धन्यवाद।